गहते जाउलो यो जाडो महिनामा सादा तातो बनाएर खानुको मजा नै बेग्लै हुन्छ। हजुरहरूलाई मनपर्छ कि पर्दैन? एक कप गहतमा एकै कप चामल राख्ने, त्यसपछि चाहिँ सफा खाने पानी राखेर 2-3 पानी पखाल्ने। यदि समय छ भने चाहिँ 2-3 घन्टा भिज्नको लागि छोड्न सकिन्छ। सफा खलमा अदुवा र लसुन राखेर कुट्ने। प्रेसर कुकरमा घिउ तताउने, अलिकति ज्वानो फुराउने, मेथी फुराउने अनि भर्खरै खलमा कुटेको अदुवा र लसुनलाई पनि यसैमा राखेर एकैछिन भुट्ने। गहत र चामललाई ओइरिएर अलिकति बेसार, स्वाद अनुसार नुन राख्ने अनि थोरै मरिचको धुलो राख्ने। त्यसपछि एकैछिन भुट्ने। जाउलो आफूलाई कतिको बाक्लो पातलो खान मन लाग्छ त्यो अनुसार सफा खाने पानी राखेर चलाउने। प्रेसर कुकरको बिर्को लगाउने अनि 3-4 सिटी लगाइसकेपछि चाहिँ गहते जाउलो चाहिँ राम्रोसँग पाक्छ। यदि आफूलाई खुँडेको मनपर्छ भने मजासँग खुँडेर लपक्क परेको पनि बनाउन सकिन्छ। अब मलाई चाहिँ यो गहतको दानाहरू चाहिँ चपाउन मनपर्छ, त्यसैले गर्दा मेरो लागि चाहिँ गहते जाउलो बनेर तयार भइसकेको।